आज हामी भिडियो लिएर आइसकेका छौँ र मेरो भिडियोलाई तपाईँहरूले हेरेर जति सक्दो माया, सेयर, सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो कस्तो छ तपाईँहरूले हेरेर, पुरा भिडियो हेरेर मनोरञ्जन गर्नुहोला भन्दै आजको भिडियो मैले यो अपडेट गरिसकेको छु। तपाईँहरू गएर मोहन.भट्टराई गएर तपाईँहरूले हेरेर सर्च गरेर हेर्न सक्नुहुनेछ अनि फलो गर्नुहोस् अनि लाइक, कमेन्ट एन्ड सेयर गरिदिनुहोस् सबैजनालाई। धन्यवाद, thank you. यहाँ चाहिँ भनेको एकदम दामी दामी चिकन रहेछ नि साथी हो। म चाहिँ यहाँ आएको छु एउटा चिकन लानु पर्यो भनेर। अहिले मैले चाहिँ एउटा चिकन समातेर मारि पनि सकिरहेको छु। अहिले म काटेको भएमा तपाईँलाई म देखाउँछु साथी हो। यो फार्ममा एकदम दामी खालको चिकनहरू आइसकेको छ। तपाईँहरूलाई यदि मनपर्छ भनेदेखि माझी फार्म यहाँनिर आउनुहोस्, नजिकै, मेरो घरको नजिकै। र मैले चाहिँ ठक्कै एउटा ट्याक्क बनाएको छु साथी हो। हेरौँ दसी, अब अहिले म बनाएको तपाईँलाई म देखाउँछु म थोरै। चाहिँ साथी हो होइन, चिकन लिन गएको थिएँ अघि, चिकन पनि लिएर ठ्याक्कसँग ल्याएँ। मैले तपाईँलाई अघि थोरै देखाएँ होइन, अब हेर्दै जानुहोस्। पछि भनेको होइन साथी हो, म घर लगभग लगभग चिकन लिएर पनि आइसकेको छु। आज चाहिँ चिकनको एकदम मजाले झोल बनाएर खाने विचार लागेको छ। अनि अघि थोरै तपाईँहरूलाई मैले राखिदिएको छु। त्यहाँदेखि अनि अब चाहिँ हामी लगभग घर पनि पुग्न लाग्यौँ। अनि अब त्यहाँ गएर चिकन अझै काट्न बाँकी नै छ, त्यो तपाईँहरूलाई देखाउँछु म। हेर्दै जानु होला है त। आजको ब्लग कस्तो हुन्छ माया गरिदिनु होला। अब चाहिँ भनेको अलमोस्ट म घर पुग्न लागेँ साथी हो होइन। अब घरमा गएपछि म काम गर्छु, के के गर्छु त्यो पनि म तपाईँहरूलाई देखाउने छु, हेर्दै जानु होला है त। ल। यो फाइनली मैले चिकन लिएर आइसकेको छु। अब म काट्छु होइन, हेर्दै जानुहोस्। ठिक छ साथी हो, मैले चाहिँ अब यहाँनिर चिकन काट्नको लागि होइन अहिले गएर चिकन तपाईँलाई त मैले देखाइ नै हालेको थिएँ। अघि फार्म गएँ, फार्म गएर चिकन लिएर आएँ साथी, एकदम दामी चल्ने अर्ग्यानिक छ चिकन चाहिँ, देख्न सक्नुहुन्छ दामी छ। आज एकदम मजाले झोल बनाएर खाने विचार छ साथी हो। म ठ्याक्कसँगले चिकन काट्छु साथी हो होइन। काट्न कस्तो थोरै अप्ठ्यारो भए जस्तो फिल भयो, तर पनि केही छैन, भित्र मासु छ साथी हो। यो अघि बनाएको म निकाल्न बिर्सेछु। ल ठिकै छ साथी हो, म काट्नेमा फोकसतिर हुन्छु, अहिले त्यति गफ गर्न भ्याइराखेको छुइनँ। लोकल कुखुराको सुप खानुको मजा अर्कै छ साथी हो। अमेरिकामा चाहिँ फेरि खुवाइ एकदम सुपथ हुन्छ। कस्तो भने पखेटा खुट्टा यताउता हाबीजाबी त्यति धेरै मन पर्दैन कसैलाई पनि। दामी छ मासु चाहिँ। के उछिट्यो यतातिर? फाइनल्ली लोकल कुखुरा काठको दरीहरू हामी चाहिँ पकाउँदैछौँ ठ्याक्कसँगले। यस आज रस खाने हिसाबले अकबरे खोर्सानीका डल्ले स्पेसल हुन्छ, दामी।
अलिक धेरै पिरो खाइन्छ, त्यो भएर कबारे खुर्सानी कतिवटा भयो, 5वटा साथी हो। आज त सुर्तीको के अरे सुर्ती पनि लिन जाने बेला भएछ है रेणुका, सुर्ती पनि एक प्याकेट लिन जाने बेला भएछ है, सकियो रहेछ सुर्ती। कहाँ अहिले खायो? अझ यो लुगाहरू पनि बेला भएछ। दामी आएको छ है हो अहिले यो बाहिर नि टमाटर काँक्राहरू चाहिँ एकदम बबालै दामी चलिरहेको छ। मलाई चाहिँ मन पर्यो, दामी खालको। लोकल कुखुराको चाहिँ के हुँदो रहेछ भने यो हाइल्यान्डर हो कि हाइल्यान्डर के भन्दो रहेछ यो चिकनलाई। यो चाहिँ मासु धेरै पर्दैन रहेछ, थोरै हुँदो रहेछ, तर खाना टेस्टी हुन्छ अरे क्या। यो चाहिँ एकदम दामी खालको हुन्छ अरे, मिठो। त्यो अर्कोको चाहिँ मासु मासु हुन्छ, एकदमै याद भएको हुन्छ। गफ पनि गर्नु पऱ्यो, चलाउनु पनि पऱ्यो, खानु पनि पऱ्यो नि फेरि सबै मजासँगले। आइया आज चाहिँ लोकल चिकन पातै दामी चालले खाने भयो जस्तो छ। झोल चाहिँ दामी रहेछ। फ्राई अलिकति निकाल्नु रहेछ, मसला ठ्याक्क ठुकठुक हुँदैछ। भात पनि पाक्यो है। अब भनेको हाम्रो सब्जी फ्राई हुँदैछ। अब एकछिनमा सब्जी पनि एकैछिनमा रेडी भइहाल्छ, लगभग पाक्न लागिसकेको छ। दामी छ हाम्रो भात रेडी भइसक्यो। यो चौसुर चाहिँ खासै गरेर खाँदाखेरि सब्जीमा खाँदाखेरि पनि एकदम धेरै दामी हुन्छ अरे क्या। हुन चाहिँ यहाँ अस्ति गएर ल्याएको, तर यो खनिएको छैन, हामीहरूको कुटेर धुलो बनाएर राखिराखेको हुन्छ। त्यो भएर सब्जी हुँदी के केमा यस्तोमा बनाएर अनि यसको अचार पनि बनाएर खाँदो रहेछन् क्या मान्छेहरूले, दामी हुँदो रहेछ। हाम्रो फ्राई चिकन चाहिँ लगभग भइसकेको छ। अब म तपाईँहरूलाई देखाउँछु, यस्तो दामी डिलिसियस भइरहेछ। हाम्रो चिकन चाहिँ दामी चलको फ्राई भइसकेको छ अहिले चाहिँ। लोकल चिकन अघि गएर लिएर आएको साथीहरू, एकदम दामी छ। नरिवल के आफ्नो बारीमा फले जत्तिकै एकदमै ताजा नरिवल छ यहाँनिर, एकदम मजासँगको साथी हो। यसको चाहिँ पानी खान एकदम मजा आउँछ। सुन्तोला, पहाडी सुन्तोला। खुर्सानी सकिएछ, म खुर्सानी लिएर आउँछु साथी हो। आज पनि पानी चाहिँ राम्रै आउने रहेछ कि जस्तो लाग्यो है। फ्राई चिकन झोल बराबर हुन्छ नि त, त्यो भएर जति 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 हाल्यो भने, धेरै हाल्यो भने नि धेरै हुन्छ, थोरै थोरै हाल्ने हो मजाले, अलिक ग्रेभी ग्रेभी हिसाबको चाहिँ मिठो हुन्छ नि त। सो डिलिसियस भयो यो चाहिँ दामी। जस लोकल कुखुराको सुप बुढीले बनाएको मात्रै मिठो हुन्छ, मैले बनाएको त खै के भएको पनि मिठै हुँदैन। आफैले बनाएर आफैलाई मिठो नभएको हो कि के भएको पनि। जेस डल्ले खुर्सानी पिसेर छप्प लगाएपछि भनेको सुपको स्वादिष्ट आउँछ स्वादहरू। ल हाम्रो फाइनल्ली चिकन रेडी भइसक्यो। अब हामी खानाको लागि रेडी भइरहेका छौँ।
साथी, अब हामी चाहिँ खाना खान्छौँ, अब तयारी गर्छौँ, भोक लागिसकेको छ। त्यो भएर हामी अब भात खान्छौँ। भात खाए पछाडि हामी फेरि भेटौँला। ल साथी, फाइनली अब चाहिँ हामी भात खान लाग्यौँ साथी हो। एकदम रेडी भइसकेको छ यहाँनिर, तपाईँलाई देखिरहेको छ। अब भनेको खाए पछाडि अब अरू के के हुन्छ देखाउने प्रयास गर्छु साथी हो। ल त, एकदम धेरै मजाले भोक लागेको छ। हाम्रो चाहिँ चिकन दामी छ है साथी हो, लोकल चिकनको सुप। ल, अब पछि भेट हुनुपर्छ। वरिपरि बनाएर मजाले काट्नु।
काट्ने नि भुत्ते भुत्ते रहेछ।
भुत्ते होइन, त्यसको दाँत गएको छ, मेरो यस्तै थोते भएको छ। हातमा लाग्ला नि खुकुरी, त्यही सिधा हानेको भए पो। ए, त्यो यसले काट्ने नि रहन्छ।